नमस्कार, आनेगास्यो। आज हामी च्याप्टर 2 मा रहेको स्याङवाल योङफुममा भएको डायलगलाई पनि हेर्दै यसको लिसनिङलाई सुन्नेछौँ। थेवा इलमा रहेको छ 33 नम्बर है त, डायलग 33 मा छ। यो ट्र्याकलाई सुनौ एकचोटि।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
यसरी एउटा क्यालेन्डर हो एउटा घडी हो भनेर संवाद टुङ्गिएको छ र यसमा फारुम भनेर उच्चारणलाई पनि राखिएको छ, कसरी उच्चारण गर्ने। जस्तो हामीले यो टी आकारको राउन्ड साउन्ड र यो फ्ल्याट साउन्ड भनेर पहिला बेसिकमै पढाएका छौँ र यही कुरालाई हेरौँ कसरी उच्चारण राखेको छ यसले भन्ने कुराहरू। ट्र्याक नम्बर 34 रहेको छ, म प्ले गर्छु।
1, 우, 으, 2, 구름, 그네, 구두, 그림.
त्यसैगरी थेवा यी संवाद 2 छ। संवाद 2 मा एउटा युसुफु र आखुङ दुईजना बीचको संवाद छ र ट्र्याक नम्बर 35 भनेको छ। सुनौ कस्तो खालको छ ट्र्याक है।
아궁 씨, 이건 마두 씨의 가방이에요? 아니요. 제 가방이에요. 이건 뭐예요? 마두 씨의 가족 사진이에요.
यसरी आखुङले भनेको छ मधुजीको यो झोला हो भनेर सोद्धाखेरि आनी यो छे खाबाङे हो होइन नि, त्यो त मधुजीको होइन मेरो हो भन्छ भने इगन म यो के हो त भन्दा यो चाहिँ माधुजीको के हो त खाजोक साजिनी यो परिवारको फोटो हो भनेर एयो र इएयो इन्फर्मल ल्याङ्ग्वेजमा हो भन्ने कुरालाई जनाएको छ। र यसको पुरै नेपालीमै उस गरेर भनेर यसलाई ट्रान्सलेट गरेर मैले तपाईँलाई भोलि भिडियो बनाएर राखिदिनेछु। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला पक्कै पनि। र अन्त्यमा यहाँ एउटा ट्र्याक यस पाठको थुत्की रहेको छ 37 नम्बर, त्यो पनि सुनिहालौँ के कस्तो छ, प्रश्नहरू कस्तो कस्तो खालको छ।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계,
2 नम्बरको हेरौँ। एकको सिगे भन्यो, सी भयो गे भयो,
2번.
이것은 달력입니다.
थाल्याक इम्निदा भन्यो, 2 नम्बरमा थाल्याक भइहाल्यो। 3 नम्बरको हेरौँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
3 number
이건 휴대폰이에요?
यो मोबाइल फोन हो,
1. 네, 휴대폰을 사요.
हजुर मोबाइल फोन किन्छु,
2. 네, 휴대폰을 주세요.
हजुर मोबाइल फोन दिनुहोस्,
3. 아니요, 휴대폰이 없어요.
होइन मोबाइल फोन छैन,
4. 아니요, 휴대폰이 아니에요.
अनि यो होइन नि मोबाइल फोन होइन हो भन्दा होइन भन्यो, यो 4 नम्बरको मिल्ने भयो। भने अब 4 नम्बर प्रश्नमा जाउँ।
4번.
이건 한국어로 뭐예요?
यसलाई कोरियनमा के भनिन्छ?
1. 한국에서 왔어요.
कोरियाबाट आएको हुँ।
2. 그건 이불이에요.
त्यो चाहिँ के हो त? सिरक हो।
3. 제 것이 아니에요.
मेरो कुरा होइन,
4. 책상 위에 있어요.
टेबलको माथि छ। यसलाई कोरियनमा के भनिन्छ भन्दा के हो त? खुगन, त्यो चाहिँ इबुलिएयो, त्यो त के हो त? सिरक हो भन्ने खालको मिल्यो। भने 5 नम्बरमा
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के कुराको बारेमा कुरा गर्छन्?
가방에 뭐가 있어요?
झोलामा के छ?
열쇠하고 지갑이 있어요.
छिगाप र एल्से छ,
그리고 여권도 있어요.
पासपोर्ट पनि छ। भनेपछि खुक्चक होइन, नाइ होइन, मुलगन हो, छिगप पेसा होइन, मुलगन सामान 3 नम्बरको भयो। र लिसनिङ राम्रोसँग बुझिएन भने यहाँबाट पनि हेर्न सकिन्छ भन्दै यसलाई मैले छोटकरीमा लिसनिङ मात्रै सुन्नको लागि हो, डिटेलली मैले फेरि यसको भिडियो बेलुका हालिदिनेछु। तपाईँहरूलाई च्यानललाई सब्सक्राइब गर्नुहोला।